वीरेन्द्रनगर स्थित सुर्खेत विमानस्थलको धावनमार्गमा जमिन मुनिबाट पानी निस्किएर खाल्डो परेपछि मंगलबारदेखि हवाई उडान सेवा ठप्प बनेको छ। विमानस्थल प्रमुख हिराजन काफ्लेले मंगलबार उत्तरतर्फ रहेको धावनमार्गमा एकाएक खाल्डो परेको बताएका छन्। उक्त खाल्डो पुर्ने काम भइरहेको बेला सोही दिन पुनः नजिकै जमिन मुनिबाट पानी निस्किन थालेपछि विमानस्थलमा हवाई जहाज आओ जाऊ बन्द गरिएको हो। अहिले पानी देखिएको स्थानलाई पुर्ने काम भए पनि भौगर्भिक अनुसन्धान गर्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। उनका अनुसार पानी हटाएर खाल्डो पुर्ने काम शुक्रबारसम्म सक्ने योजना रहेको छ। खाल्डो परेको रनवे क्षेत्र यसअघि बस्ती उठाएर बनाइएको स्थान हो। सुर्खेतको नेवार स्कुलतर्फको उत्तरी क्षेत्रको रनवेमा खाल्डो परेको हो। खाल्डो पुरेर शनिबारदेखि नियमित उडान र अवतरण गराउने तयारी रहेको प्रमुख काफ्लेले जानकारी दिएका छन्। सुर्खेत विमानस्थलबाट बुद्ध र श्री एयरलाइन्सले दैनिक 4 उडान सुर्खेत काठमाडौँ र काठमाडौँ सुर्खेत रूटमा उडान गरिरहेका छन्। विमानस्थल बन्द हुँदा हाल हवाई यात्राका लागि नेपालगञ्ज पुग्नुपर्ने अवस्था सिर्जना भएको छ। अहिले भाँसिएको क्षेत्रमा धावनमार्ग विस्तार गर्ने तयारी पनि रहेको छ। तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पालामा विस्तार कार्य अघि बढ्दा स्थानीय जनप्रतिनिधि, वीरेन्द्रनगरका राजनीतिक दलका नेता तथा स्थानीयहरूले सहयोग नगरेपछि विस्तार कार्य रोकिएको थियो। उक्त धावनमार्ग विस्तारका लागि केन्द्र र प्रदेश सरकारले करोडौं रकम विनियोजन गरेका थिए, तर विस्तार कार्य अघि बढाउन नदिएपछि स्थगित गरिएको थियो। यद्यपि पछिल्लो पटक त्यही धावन मार्गलाई विस्तार गर्नुपर्ने तर्फ मुख्यमन्त्री यामलाल कँडेल लगायत नेता तथा स्थानीयहरू सहमत देखिन्छन्। तर मुआवजा वितरणदेखि विस्तार कार्यका लागि ठूलो बजेट आवश्यक पर्ने भएकाले स्रोत सुनिश्चितता हुन भने समस्या देखिएको छ।